एउटै कार्यक्रममा घण्टौंसम्म बसेका पुजा शर्मा र आकाश श्रेष्ठ एक पटक पनि बोलेनन्। आकाशले एकोहोरो हेरिरहे, पुजा आफ्नै धुनमा।
अवार्ड सोमा त हाम्रो आकाशजी पनि आउनु भएको थियो होइन, उहाँसँग चाहिँ कुरा नगर्नु भएको हो कि जस्तो पनि देखियो नि त, हजुरहरूको हाई हेलो पनि देखिएन होइन, कारण केही छ?
मैले ऊ यहाँ देख्दा त देखेन।
अभिनेत्री पुजा शर्माले पनि आज रमरम मरौतीको लागि चाहिँ अवार्ड हात पार्नुभयो होइन, तपाईँहरू सँगै एउटै अवार्ड समारोहमा हुँदाखेरि पनि एकअर्कासँग बोल्नु भएको जस्तो चाहिँ देखिएन होइन, कारण केही छ?
खै म थाहा भएन उहाँ आएको।
चलचित्रको पहिलो पुस्ता हामीसँग यहाँ हुनुहुन्छ तुलसी घिमिरे र अहिलेको पुस्ता आकाश श्रेष्ठ, जो अभिनयमा अगाडि बढिरहनु भएको छ र अहिलेको हिट अनि फिट नायक आकाशका लागि अझ पनि।
नमस्कार, आजको एके सर्ट न्युजमा स्वागत छ। म गोपी कृष्ण। आजको एके सर्ट न्युजमा नेपाली चलचित्र क्षेत्रकी नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको गसिपको कुरा। नायिका पुजा शर्माले केही समय अगाडि आफू युद्ध बानियासँगको प्रेम सम्बन्धमा रहेको स्वीकार गरिसकेकी छिन्, जुन तपाईँले थाहा पाइसक्नु भएको छ, सामाजिक सञ्जालमा यत्रतत्र भइरहेको छ। यद्यपि यो रिलेसनभन्दा अगाडिको कुराकानी गर्ने हो भने, मिडियासँगै सामाजिक सञ्जालको चर्चाको कुरा गर्ने हो भने नायक आकाश श्रेष्ठ र नायिका पुजा शर्माको प्रेम सम्बन्धको चर्चा खुबै चल्ने गर्थ्यो। तर नायक आकाश र पूजाले भने आफूहरू मिल्ने साथी मात्रै हो भनिरहेका थिए। अब प्रसङ्गको कुराकानी गरौँ शनिबारको। गएको शनिबार तेस्रो ज्योति फिल्म्स म्युजिक अवार्ड सम्पन्न भयो। उक्त अवार्ड समारोहमा नायिका पुजा शर्मा र आकाश श्रेष्ठ उपस्थित थिए। पुजा शर्मा केही ढिलो गए पनि आकाश श्रेष्ठ केही अगाडि गएका थिए। यद्यपि उनीहरू दुवैजना सँगै भने गएका थिएनन्। अर्को रोचक कुरा यो देखियो, झन्डै 3 घन्टा उक्त अवार्डमा बसेका पुजा र आकाश भने एकपटक पनि बोलेनन्। हाई हेल्लो समेत नगरेका आकाश र पुजा कसरी मिल्ने साथी, अर्थात् यति धेरै मिल्ने साथी भइरहँदा, यति धेरै मिल्ने साथी भनिरहँदाखेरि किन एकपटक पनि बोलेनन्? के उनीहरूको सम्बन्ध चिसिएको हो? बाहिर मिडियाको कुराकानी, हल्लाका कुराकानी गर्ने हो भने उनीहरू अहिले खासै बोल्दैनन् भन्ने पनि हामी सुन्ने गर्छौँ। तर कता कता सुटिङ पनि भइरहेका छन्। कसरी मिलिरहेको छ यो सुटिङ, यस्तै विषयमा आजको विशेष रिपोर्ट तयार भएको छ। बाँकी कुरा सहकर्मी निशा बजगाईको यो रिपोर्टबाट।
नेपाली चलचित्र क्षेत्रकी लोकप्रिय नायिका हुन् पुजा शर्मा। आफूले काम गरेका चलचित्रभन्दा प्रेम सम्बन्धकै कारण बढी चर्चामा आउने पूजाले प्रेमी सार्वजनिक गरेको कुरा त थाहा पाइसक्नुभयो होला। केही समय यता नायिका पुजा युद्ध बानियासँग गहिरो प्रेम सम्बन्धमा छिन्, जुन उनले आफ्नै फेसबुक मार्फत आफ्ना दर्शकहरूलाई जानकारी गराइसकेकी छिन्। अहिले प्राय कुनै पनि कार्यक्रममा पुग्दा पुजा र युद्ध सँगै हिँड्ने गर्छन्। यो जोडीको टिकटक पनि हेर्न पाइन्छ। एकपटक युद्धको टिकटक अकाउन्ट चेक गरौँ।
बस मोहब्बत है आपसे, क्यों है, कैसे है, क्या है, ये नहीं जानते, बस इतना जानते हैं कि मोहब्बत है आपसे।
यो त भयो पुजा आफैले सार्वजनिक गरेको प्रेमीको चर्चाको कुरा। प्रेमी सार्वजनिक गर्नुभन्दा अघि पूजाको प्रेमको चर्चा पनि नचलेको होइन। पुजा आफूले प्रेम स्वीकार नगरेको भए पनि मिडिया तथा सामाजिक सञ्जालमा पूजाको अन्य केही नायकहरूसँग नाम जोडिने गरेको पाइन्थ्यो। चलचित्रमा सँगै काम गर्ने क्रममा नायक प्रदीप खड्का, पल शाह हुँदै नायक आकाश श्रेष्ठसम्म आउँदा पूजाको प्रेमको चर्चा निकै चलेको थियो। यद्यपि पुजा र आकाशले आफूहरू मिल्ने साथी मात्र भएको बताउँदै आएका थिए। पुजा र आकाशका फ्यानहरू भने यो जोडीलाई रियल जोडीको रूपमा हेर्न चाहन्थे। त्यसैले जन्मदिन लगायतका विशेष दिनमा यो जोडीलाई फ्यानले नै रियल जोडी बनोस् भन्दै विभिन्न गिफ्ट पनि दिने गरेका थिए। अब कुरा गरौँ शनिबार सम्पन्न एक अवार्ड प्रसङ्गबाट। गएको शनिबार चैत 12 गते तेस्रो ज्योति फिल्म्स म्युजिक अवार्ड सम्पन्न भयो। महाराजगञ्जस्थित रोयल दरबार इभेन्ट्समा आयोजित उक्त अवार्डमा लोकदोहोरीसँगै चलचित्र क्षेत्रका कलाकारहरूको पनि उपस्थिति थियो। उक्त समारोहमा नायिका पुजा शर्मा र नायक आकाश श्रेष्ठको पनि उपस्थिति थियो। मिडियाकै हल्लाको कुरा गर्ने हो भने यो जोडीको ब्रेकअप भइसकेको खबर समेत बाहिरिएको थियो। त्यसै पनि आम दर्शकलाई पुजा र आकाशले अब सँगै देख्न पाइँदैन होला भन्ने लागेको थियो। तर शनिबार एउटा कार्यक्रममा पुजा र आकाश उपस्थित थिए। तर अचम्मको कुरा के भयो भने झन्डै 2 देखि 3 घण्टा कार्यक्रममा बसेका आकाश र पुजा एक पटक पनि बोलेनन्।
हाई हेल्लो पनि नगरेको देख्दा उपस्थित अन्य कलाकर्मीहरूको पनि नजर उनीहरूमा पुगेको देखिन्थ्यो। कार्यक्रममा पूजाभन्दा आकाश केही समय अघि पुगेका थिए। अतिथिहरूको रोभन्दा पछिल्लो रोमा निर्देशक काजी श्रेष्ठसँग बसेका आकाशले बेस्ट मोडल अफ the इयरको award पाए। त्यसपछि कार्यक्रममा पूजा शर्माको एन्ट्री हुन्छ। सबैको ध्यान पूजातर्फ केन्द्रित हुन्छ। आकाशको पनि नहुने कुरै भएन। पूजा र आकाश दायाँ र बायाँपट्टि बस्छन्। स्टेजको दायाँपट्टि पूजा र बायाँपट्टि आकाश छन्। एकपटक यो रातो घेराभित्र ध्यान दिएर हेर्नुहोस्। केही बेरमा पूजाले पनि रमरम मरौटी गीतबाट बेस्ट मोडलको अवार्ड पाउँछिन्। त्यो बेला आकाशले हेरिरहेका हुन्छन्। पूजाले कार्यक्रम सञ्चालकको आग्रहमा गीत पनि गाइदिन्छन्।
यो चाहिँ भर्खर ओबीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। ताली बजाउनु अनि मात्रै गीत गाउँछु। ओके। नचलाऊ है घरि घरि नजरको पङ्खा, नचलाऊ है घरि घरि नजरको पङ्खा, यही मायाले जलाएको रामायणको लङ्का।
Ram Ram Marauti, thank you, thank you. अब मैले यहाँलाई पनि धेरै धेरै
त्यति बेलासम्म पनि यो जोडी छुट्टा छुट्टै छन्। आर्टिस्ट खबरको क्यामेराले यो जोडीलाई फलो गरिरहेको छ। अब केही बेरमा पूजा बाहिर निस्किन्छन्, अर्थात् अवार्ड कार्यक्रमबाट निस्किन्छन्। अवार्ड समारोहको बाहिर आर्टिस्ट खबरको अर्को क्यामेराले उनलाई कैद गरिरहेको थियो र हामीले प्रश्न गर्यौं, निकै मिल्ने साथी भएर पनि आकाशजीसँग एक पटक पनि बोल्नु भएन नि? तर पूजाले देख्दै देखिन भन्ने उत्तर दिन्छन्।
अवार्ड सोमा त हाम्रो आकाशजी पनि आउनु भएको थियो होइन, उहाँसँग चाहिँ कुरा नगर्नु भएको हो कि जस्तो पनि देखियो नि त, हजुरहरूको हाइहेलो पनि देखिएन होइन, कारण केही छ र?
हजुर हजुर, मैले ऊ यहाँ देख्दा त देखेन म, किन म लेट पनि आएँ, म फेरि यतापट्टि परेँ, सबै सिटहरू सबै प्याक भइसकेको थियो। अनि फेरि हिजो मात्रै हामीले सुटिङ गरेको, हामीलाई त्यस्तो फरक, हामी साथी हो कहाँ त्यस्तो।
पूजा बाहिरिएको केही बेरमा आकाश पनि निस्किन्छन्। आर्टिस्ट खबरले उनलाई पनि प्रश्न गर्छन्, तपाईँको मिल्ने साथी पूजा शर्मा पनि अवार्डमा हुनुहुन्थ्यो, उहाँले अवार्ड पाउँदा तपाईँ सँगै हुनुहुन्थ्यो, तर बोलचाल भएन नि? आकाशको उत्तर यस्तो आउँछ।
कारण केही छ?
त्यही मलाई थाहा भएन उहाँ आएको, मैले देखिनँ। म अगाडि बसिरहेको थिएँ सायद, म त्यही हाम्रो आफ्नो साथीहरूसँग व्यस्त थिएँ, त्यसले गर्दा भेट्ने मौका पाएन।
तर उहाँ त स्टेजमै गएर गीत पनि गाउनु भएको थियो नि त अनि।
मैले हेरेँ, त्यो चाहिँ देखेँ मैले, तर कतिखेर निस्किनु उहाँ निस्केको थाहा पनि पाएन मैले।
ए हजुर हजुर, भनेपछि तपाईँहरू त्यत्रो अहिले त्यत्रो मिल्ने साथी अहिले चाहिँ एकअर्कालाई नभनिकन उहाँ निस्किहाल्नु भयो।
हिजो भर्खरै सुटिङ थियो हाम्रो सँगै, अब कस्तो कुरा गर्नुहोस् तपाईँ यार।
पूजा र आकाशले आआफ्नो तरिकाले उत्तर दिए। एक दिन अगाडि सुटिङमा सँगै रहेको पनि जानकारी गराए, आफूहरूबीच मनमुटाव नभएको पनि जानकारी गराए। तर हामीले यहाँ बुझ्न सक्छौँ कि पहिले जस्तो यो जोडीको निकटता पक्कै छैन। यति ठुलो अवार्ड समारोहमा दुवैजना उपस्थित हुँदा र अवार्ड समारोहमा पूर्व जानकारी हुँदा पनि एक कल फोन समेत पूजा र आकाशमा नभएको बुझ्न सकिन्छ। अब पूजाकै अन्तर्वार्तामा फर्क्यौँ। पूजाले आफ्नो प्रेमी युद्ध बानिया शाहरुख खान जस्तो लाग्छ समेत भनेकी छिन्। यो हेर्नुहोस्।
त्यो सँगसँगै प्रेमी पनि खुलासा गर्नुभयो नि त होइन, त्यसको बारेमा जाउँ न, किन एक्कासी आएर तपाईँले फोटोसहित सार्वजनिक गर्नुभयो?
हजुर हजुर, मैले जहिले पनि भन्दै आइरहेको चिज हो, जहिले पनि को कोसँग नाम जोडिदिनुहुन्थ्यो, तर कहिले पनि मैले हो नै भन्दैन थिएँ, किनभने म फुल्ली 100% म मेरो राइट पर्सन भनेर मैले सोचेकै थिएन कोही कसैसँग पनि होइन। जस्ट सबैजना साथीभाइ भनेर मैले भन्दै आइरहेको चिज पनि हो। तर मैले यो पनि भनेको थिएँ, जुन दिन म मेरो राइट पर्सन, मेरो राइट शाहरुख खान आउँछ त्यो आफै म आउट गर्छु भनेको थिएँ। अब त्यही त हो नि होइन, बोलेको कुरा पक्का गर्ने व्यक्ति हो म, त्यही नै हो।
यस्तो अन्य थुप्रै विषयमा कुरा भएका छन्। रमरम मरौटी गीतबाटै बेस्ट पुरुष मोडलको अवार्ड ओबी रायमाझीले पाएका छन्। उनीसँग पनि पूजासँगै राखेर कुरा गरेका छौँ। तेस्रो ज्योति फिल्म्स म्युजिक अवार्डमा सम्मानित सम्पूर्ण कलाकारहरूलाई हार्दिक बधाई।
अहिलेलाई यो photo, thank you, thank you. यहाँहरूलाई चलचित्रको पहिलो पुस्ता हामीसँग यहाँ हुनुहुन्छ तुलसी घिमिरे र अहिलेको पुस्ता आकाश श्रेष्ठ, जो अभिनयमा अगाडि बढिरहनु भएको छ र अहिलेको हिट अनि फिट नायक आकाशका लागि अझ पनि सफलताको शुभकामना। ब्याकग्राउन्ड म्युजिक अलि सानो गर्नु।
गाउँमै मान्ने।
एलिना रायमाझी पर्नुभयो। एलिना रायमाझी आउनुहोस्। भिनाजुको छड्के ताल।
एलिनाजी, कलाकारलाई मैले एउटा बोमाथि उभ्याएँ।
एलिना रायमाझी।
म नउभियो अहिलेलाई ठिक छ। ल, मैले किन उभ्याएँ भन्दा
सर्वोत्कृष्ट गायिका आधुनिक तथा पप सुजाता सरिता।
धेरै धेरै बधाई।
नमस्कार। अब गायिकाले यदि कोकिल कण्ठले चाहिँ एनाउन्स गरिरहेका, मलाई मेरो स्वर अब कस्तो कस्तो होला, कृपया माफी गर्नुहोला नराम्रो स्वर भयो भने। सर्वोत्कृष्ट गायिका काठे भाका सिर्जु
बधाई। सर्वोत्कृष्ट गायिका काठे भाका।
त्यतातिर पनि आँखा लाग्दैछ मेरो, यतातिर पनि। यहीँबाट त्यो प्र्याक्टिस पनि सकिहाल्यो भन्ने स्वरमा छु।
के भए?
त्यतातिर पनि आँखा लागिरहेछ।
ए प्लिज
सिर्जु अधिकारी।
पुजा शर्मा। पूजालाई धेरै धेरै बधाई। म यस्तो गीत गाउँछु दुई अहिले निकै पपुलर भइरहेछ, अहिलेको सुपरहिट फिल्मकी नायिका फेभरेट पूजा। आज पूजालाई गीत गाउन लाउँ क्या? पूजाले गीत गाउने। रमेश सर माइक दिनुहोस्। आज पूजाको गीत हामी सुन्ने हो। ल हेर्नुहोस्, कुलेन्द्र विश्वकर्माजी आउनुभयो, मैले गीत गाउनुहोस् भनिनँ। हजुर अग्रज मान्छे, केही फरक पर्छ? ल पूजा,
दा म सिङ्गर होइन,
अनि चार पाँचवटा गीत चाहिँ किन रेकर्ड गरे त?
दाइले नै लेख्नु भएको थियो।
मेरै पो विज्ञापन भयो। पूजा अलिकति स्वर सुनाऊ ल।
ओके, यो चाहिँ भर्खर ओबीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु होइन। ताली बजाउनु अनि मात्रै गीत गाउँछु।
ल
ओके। नचलाऊ है घरि घरि नजरको पङ्खा, नचलाऊ है घरि घरि नजरको पङ्खा, यही मायाले जलायो रामायणको लङ्का। राम राम।
रम रम मरौटी। Thank you, thank you. अब मैले यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिएँ। यथास्थानमा आसन ग्रहणका लागि आग्रह। पूजालाई अझ बढी सफलता मिलोस्, खुसी मिलोस्, धेरै धेरै शुभकामना। अब 70%, 75% सकाएँ मैले जुन कुरा गरेका थिएँ। अब सम्मानको कुरो छ। अब अलिअलि थोरै थाती पनि राखौँ। कुमार दाजु ठिक छ? हजुर हुनुहुन्छ र यो जोस छ। एकचोटि जोरदार ताली सम्मान स्वरूप आदरणीय कुमार बस्नेतज्यूलाई। देशकै जेठो गायक हामीसँग यहाँ हुनुहुन्छ। रवि भाइले पनि जानेको छ। धेरै धेरै बधाई रवि सिंहलाई, अझ बढी सफलताको कामना।
यो त अघि नै।
मैले सर्वोत्कृष्ट भिडियो निर्देशक जुरीबाट मिलन श्रेष्ठजीले यो अवार्ड प्राप्त गर्नुभएको छ।
आजको एके सर्ट न्युजको गसिपको कुरा तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी नेपाली चलचित्रसँगै समग्र कला क्षेत्रका विभिन्न गतिविधिहरू एके सर्ट न्युजमा समावेश गर्नेछौँ। पुजा शर्मा र आकाश श्रेष्ठको सम्बन्ध सँगसँगै पुजा शर्मा र युद्ध बानियाको प्रेम सम्बन्धबारे तपाईँलाई केही भन्न मन लागेका छन् भने कमेन्ट बक्समा लेख्नुहोला। अर्को एके सर्ट न्युजसम्मका लागि म पनि बिदा चाहन्छु। नमस्कार।